2083 साल साउन 27 गतेबाट देवगुरु बृहस्पति उदय भएर कर्कट राशिमा उदय हुँदैछन्। सिंह राशिका व्यक्तिहरूलाई अब आउने बेलाको समयमा शनि अडाइएको दशा चल्दै गर्दा जीवनमा राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, सन्तान, शिक्षा दीक्षा, विदेश यात्रा आदि क्षेत्रमा के कस्तो रहन्छ म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भगवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि कामना गर्दछु। यहाँहरूको खुसीका लागि भगवानसँग म विशेष गरेर साधना गर्दै ध्यान गर्दै यहाँहरूका लागि भगवानले सदा कृपा प्रदान गरून् भनेर म भगवानसँग फेरि पनि प्रार्थना गर्नेछु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आफ्ना जिज्ञासाहरू केही छन् भने त्यसको बारेमा पनि अवश्य राख्नुहोला। सबैको कल्याण होस्, सबैको जय होस्। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै सिंह राशिका बारेमा मैले लिइसकेको छु। 2083 साल साउन 27 गतेबाट देवगुरु बृहस्पतिको उदय तपाईँको कर्कट राशि उच्च राशि तथा पुष्प नक्षत्रको चौथो चरणमा रहनेछ र अत्यन्त बलियो रहनेछ। सिंह राशिका व्यक्तिलाई व्ययभावमा, बाह्रौँ भावमा विदेश, मोक्ष, एकान्त, अस्पताल, अनुसन्धान र परोपकारको भाव हो। यसमा चाहिँ तपाईँको लागि देवगुरु बृहस्पतिको गोचर हुनेछ। यसले यो गोचरले खर्च, विदेश अनि अलि पर्दा पछाडिका कामसँग सम्बन्धित विषयहरूमा विशेष प्रभाव पार्नेछन् सिंह राशिका व्यक्तिहरूलाई। सिंह राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति कुन भावमा छन् भन्दा बाह्रौँ भावमा उदय हुँदैछन् कर्कट राशिमा। द्वादश भावले जनाउँछ यी विषयहरू जस्तै विदेश, खर्च, अस्पताल, मोक्ष, ध्यान, अनुशासन, अनुसन्धान, परोपकार, एकान्त एक्लोपन, आय निर्माण, पर्दा पछाडि, अन्तर्राष्ट्रिय कम्पनीहरू, विदेशी डोनेस, विदेशमा बसोबास, विदेशसँग काम, विदेशी कम्पनीसँग जोडिनु या घरमै बसेर पनि अनलाइन विदेशी कामहरू गर्नु। देवगुरु बृहस्पतिले यसलाई चाहिँ खर्चलाई नियन्त्रण गर्नेछन्, सुफल प्राप्ति गराउनेछन्, विदेशको अवसर बढाउनेछन्। विदेशमा भिजा नलागेर तनावमा हुनुहुन्छ, कागजी कामहरू रोकिएका थिए भने अगाडि बढ्नुहुनेछ। आध्यात्मिक विकासतर्फ तपाईँको प्रेरणा बढ्नेछ। यसले भाग्य उदयको योगहरू, खुसीका योगहरू विदेशमा रहनुहुनेहरूका लागि रहेको छ। सिंह राशिका लागि देवगुरु बृहस्पति कुन भावका स्वामी हुन् भन्दा पञ्चम भाव धनु राशि, अष्टम भाव मीन राशिका प्रतिनिधि स्वामी पनि देवगुरु बृहस्पति हुनुहुन्छ। यसका कारणले बृहस्पतिले विशेष रूपमा प्रभाव पार्ने क्षेत्रहरू कुन कुन हुन् भन्दा शिक्षा, सन्तान, प्रेम, बुद्धि, अनुसन्धान, गोप्य ज्ञान, दीर्घायु रूपान्तर, उत्तराधिकारी जस्ता भावमा देवगुरु बृहस्पतिको प्रभाव सिंह राशिलाई रहनेछ। देवगुरु बृहस्पतिले द्वादश भावबाट, बाह्रौँ भावबाट देवगुरु बृहस्पतिको पाँचौँ दृष्टि तपाईँको चतुर्भावमा रहनेछ। यो चाहिँ घर, आमा, पैतृक सम्पत्ति, जग्गा, सवारी, मानसिक शान्ति भाव हो। यसमा चाहिँ तपाईँको घर परिवारमा शान्ति बढ्नेछ, खुसी बढ्नेछ, सुख सुविधा बढ्नेछ, पूजापाठ, हवन, शुभ कार्यको चर्चा चल्नेछ। घर, जग्गा, जमिनसँग सम्बन्धित योजना कार्यहरू अगाडि बढ्नेछन्। दीर्घकालीन सम्पत्ति लगानी गर्ने सोच बलियो हुनेछ। यसले चाहिँ तपाईँको सातौँ दृष्टि छठौँ भावमा छ। रोगबाट मुक्ति मिल्नेछ, शत्रुबाट मुक्ति मिल्नेछ, ऋणबाट मुक्ति मिल्नेछ, प्रतिस्पर्धा र मुद्दा मामिलामा विजय प्राप्ति गराउनुहुनेछ। शत्रु तपाईँको चरण झुक्नेछन्, सेवा भावको वृद्धि हुनेछ, ऋण व्यवस्थापन लिनु परेमा सहज हुनेछ, प्रतिस्पर्धा सुधार हुन सक्ने सम्भावनाका योगहरू देखिन्छन्। स्वास्थ्यप्रति सचेत र प्रेरणा मिल्छ। कार्यस्थलका वाद विवादहरू कम भएर तपाईँको पक्षमा विजयी हुनेछन्। यसका कारणले गर्दाखेरि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, यो गुरुको कृपा अत्यन्तै शुभ छ। नवौँ दृष्टि अष्टम भावमा रहेको छ। अनुशासन, अनुसन्धान, रिसर्च, गुप्त ध्यान, तन्त्र मन्त्र, ज्योतिष विद्या, बिमा कर, उत्तराधिकारी जीवनका ठुला ठुला परिवर्तनहरू तपाईँका पक्षमा रहेका छन्। अत्यन्त अनुसन्धान वा गहिरो अध्ययन र रुचि बढ्न सक्छ र कर, बिमा र कानुनी कागजात व्यवस्थापन गर्न सहयोग पुग्न सक्ने योगहरू देखिएका छन्। जीवनका दीर्घकालीन परिवर्तनको आधारमा तपाईँको भाग्य चम्कनेछ। सुख सङ्केतका योगहरू देखिएका छन्। वैवाहिक जीवन बृहस्पतिको यो प्रत्यक्ष दृष्टि सप्तम भावमा पर्ने छैन।
त्यसैले वैवाहिक जीवनमा पनि सुधार हुने सम्भावना समग्र यो ग्रह योग निर्भर रहन्छ। टाढाको विदेश यात्राको स्थानसँग सम्बन्धित वैवाहिक अवसरहरू देखिन सक्छन् र दाम्पत्य जीवनमा विश्वासको अझै कायम रहेर अगाडि बढ्न सक्ने योगहरूको बाटो खुलेको छ भने प्रेम जीवन जति पनि हुनुहुन्छ यहाँहरू, जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, देवगुरु बृहस्पति पञ्चम भावको स्वामी भएका कारणले प्रेम जीवनमा परिपक्वता आउनेछ, प्रेम जीवनमा खुसी आउनेछ, गलतफहमीहरू हट्नेछन् र उपयोगी रहनेछ। नयाँ सम्बन्ध पुराना सम्बन्धलाई बलियो बनाउने प्रयास गर्न राम्रो हुनेछ तपाईँका लागि। सन्तानको शिक्षा, प्रगति, उन्नति, विशेष गरेर सन्तानको खुसीको समाचार, विदेश यात्रा, विदेशको बसोबासहरू, सन्तान भविष्यका लागि योजना बनाउने योगहरू अत्यन्तै दुर्लभ योगहरू बनेका छन्। यस सिंह राशिका व्यक्तिहरूलाई नोकरी, व्यापार, व्यवसाय, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी वा विदेशसँग सम्बन्धित काम गर्नेहरूका लागि दिन दुई गुणा रात चौगुना मालामाल पछाडि पर्दा पछाडिको अनुसन्धान योजनाहरू, गोप्य योजनाहरू, तपाईँका प्रशासनिक कामहरूमा सफलता मिल्न सक्ने योगहरू र पदोन्नति भएसम्म तपाईँको त्यसका लागि निरन्तर मेहनतले तपाईँको जीवनलाई चम्कनेछ, भाग्य खुल्नेछ। यसका कारणले गर्दा व्यापार होस्, व्यवसाय होस्, आय निर्माण होस्, विभिन्न ट्राभल होस्, शिक्षा, स्वास्थ्य, आध्यात्मिक सेवा वा अन्तर्राष्ट्रिय व्यवस्थापनमा अझै अवसरहरू भाग्य उदय हुनेछ। दीर्घकालीन लगानी लाभदायक हुन सक्छ र साझेदारी गर्दाखेरि लिखित सम्झौता स्पष्ट राख्नु उपयुक्त हुनेछ तपाईँको जीवनमा। र यसै गरी अनावश्यक खर्च घटाउने अवसरहरू, विदेश वा अन्तर्राष्ट्रिय स्रोतबाट आयको सम्भावनाको योगहरू छ। रियल इस्टेट वा दीर्घकालीन सम्पत्ति सोच विचार गरेर मात्र लगानी गर्न सकिने समयको योग र तर कुनै पनि लगानी अगाडि आर्थिक विवेचन र आवश्यकता विशेष गरेर देखिएको छ। यो कुरालाई विशेष फलो गरेर अगाडि बढ्नुहोला। उच्च शिक्षा तपाईँको लागि रहेको छ। पञ्चम भावका स्वामी देवगुरु बृहस्पतिले उच्च शिक्षा, अनुसन्धान, दर्शन, कानुन, मनोविज्ञान, अन्तर्राष्ट्रिय अध्ययन र जस्ता क्षेत्रहरूमा पनि देवगुरु बृहस्पति उदय हुँदाखेरि रुचि बढ्ने सम्भावना धेरै रहेको छ। अब यसमा चाहिँ कुनै व्यक्तिले के पढौँ, भर्खरै पढ्दै हुनुहुन्छ भने के कुरालाई अगाडि बढौँ भन्दाखेरि देवगुरु बृहस्पतिले निम्न विषयमा अध्ययन उपयोगी हुन सक्छ। व्यवस्थापन म्यानेजमेन्ट, वित्तीय फाइनेन्स, अन्तर्राष्ट्रिय सम्बन्ध, कानुनी विषयहरू, ल विषयहरू, शिक्षा, मनोविज्ञान, धर्म तथा दर्शन, डेटा विश्लेषण, अनुशासन, स्वास्थ्य प्रशासनको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्ध तृतीय भावमा नपरे पनि सम्बन्ध सुधार र संवादमा महत्त्वपूर्ण मिठास बढ्न सक्ने योगहरू तपाईँको ग्रहले प्रत्यक्ष रूपमा देखिएको छ। यसै गरी तपाईँका लागि आर्थिक परिवारमा विशेष सहकार्य बढ्न सक्ने योगहरू पनि अत्यन्तै दुर्लभ देखिएका छन्। परिवारमा शान्त वातावरण, शुभ सङ्केतहरू, परिवारको समय बिताउने अवसरहरू बलियोभन्दा बलियो सम्भावना देखिएका छन्। आमाको स्वास्थ्य वा घरको व्यवस्थापनमा ध्यान दिनु लाभदायक हुनेछ। विदेश यात्रा, विदेशसँगको कामहरू, यो गोचर प्रमुख पक्ष मध्येमा एक विशेष यात्रा, विदेश यात्रा, बसोबासहरू राम्रो, विद्यार्थीहरूलाई भिजा, कार्य भिसाहरू, स्थायी बसोबास, पिआरका लागि सम्बन्धित प्रतिक्रियाहरू, अन्तर्राष्ट्रिय परियोजनाहरूमा सहभागी भएर प्रगतिको सम्भावना देखिएको छ। तपाईँको लागि परिणाम सम्बन्धित देशका नीति, व्यक्तिगत योग्यता र ग्रह स्थितिमा पनि निर्भर पर्छ हजुरको लागि। फेरि पनि यो राम्रो समय हो तपाईँका लागि। स्वास्थ्यको विषयमा अस्पताल विश्रामसँग सम्बन्धित भएका कारणले प्राप्त आराम आवश्यकता छ। निद्रामा सुधार ल्याउने प्रयास गर्नुहोला। दीर्घकालीन स्वास्थ्य चेकअप गराउनुहोला। मानसिक स्वास्थ्यको विषयमा ख्याल गर्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। ऋण, शत्रु, कानुनी विषय विवादलाई चाहिँ वार्तावादबाट समाधान गर्ने अवसर, ऋण व्यवस्थापन सुधार, अदालत वा कानुनी विषयमा प्रतिक्रिया प्रगति हुन सक्ने सम्भावना र कर कानुनी निर्णयका लागि गोप्य कानुनी सल्लाहकारको आवश्यकता भने अवश्य नै देखिएको छ। अन्तर्राष्ट्रिय वा नीतिगतसँग विषयहरूमा काम गर्ने अवसर, पर्दा पछाडिको रणनीतिहरू, भूमिकाहरू तपाईँको लागि अत्यन्तै सफलता र सार्वजनिक छविहरूका निर्माणका लागि धैर्य आवश्यकताको योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ। कला, सङ्गीत, अनलाइन प्लेटफर्महरू अवसरहरू बढेर सृजनात्मक गहिरो सम्भावनाको योगहरू र सङ्गीत, चलचित्र, फोटोग्राफ, भिडियोग्राफ, दृश्यहरू या विभिन्न बुटिक, ब्युटी परियोजनाहरू सुरु गर्नका लागि समय सफलताको योगले भाग्यले साथ तपाईँलाई अवसर प्रदान गरिदिनेछ भने यसै गरी धर्म, अध्यात्म र साधना द्वादश भावमा देवगुरु बृहस्पतिले ध्यान, योगा, तीर्थ, दान, तप, जप, मन्त्र, यन्त्र, आध्यात्मिक अध्ययनको तर्फ पनि आकर्षण बढ्न सक्छ र यस सिंह राशिका व्यक्तिले बिहिबारको दिनमा भगवान विष्णुको पूजा, देवगुरु बृहस्पतिको पूजा, ओम ब्रह्मस्पति नमः। दीर्घकालीन बचत योजनाका लागि, विदेश उच्च शिक्षाका लागि यो कामहरू गुरुको शिक्षक ज्येष्ठ व्यक्तिको सम्मान गर्नुपर्छ र के नगर्ने भन्दा अनावश्यक खर्च नगर्ने, कानुनी कागजहरू नपढी कुनै पनि हस्तक्षेप नगर्ने, स्वास्थ्यको विषयमा विशेष ध्यान गर्ने र भावनामा बगेर जोखिमपूर्णता लगानी गर्दै नगर्नुहोला, यो राम्रो हुनेछ भने सम्भावित शुभ फलमा विदेशसँग सम्बन्धित अवसरहरू प्राप्ति, उच्च शिक्षामा प्रगति, दीर्घकालीन लगानीको सोच, मानसिक परिपक्वता, सन्तान शिक्षामा पक्षमा सकारात्मक, अनुसन्धान आध्यात्मिक उन्नति, खर्च व्यवस्थापनमा सुधार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र चुनौतीहरू केही बिचमा रहेका छन्, खर्चलाई नियन्त्रण गर्नुहोला। अनावश्यक केही योजनाका परिणाम अपेक्षाभन्दा ढिलो आउन सक्छ, त्यसमा अलिकति नअतारिनुहोला। गोप्य कागजीको रूपमा चाहिँ समाधानीपूर्वक अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा एकदमै राम्रो छ र तपाईँको दशा अन्तर्दशाबाट फरक हुन सक्छ मैले बताए अनुसार, तर तपाईँको जीवन एकदमै राम्रो देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव।